यो देश निर्माणको निम्ति देशभक्त तामाङ समुदायको, लामा समुदायको ठूलो योगदान छ। बुद्ध धर्मलाई संसारभरि यहाँहरूले प्रचारित गरिरहनु भएको छ। यो माटोको भूमिपुत्र, यो देशका मूलवासी, यो देशका आदिवासी तामाङहरू बिना यहाँको सभ्यताको परिकल्पना पनि गर्न सकिँदैन। म जुन माटोमा जन्मे, जहाँ हुर्के, मेरा अधिकांश साथीहरू तामाङ हुनुहुन्थ्यो। मेरो मिज्यू पनि साथी हुनुहुन्थ्यो। संयोग पनि रमाइलो छ, किनभने मेरो मिज्यू माथि डाँडाको स्कुलबाट झर्नु भएको थियो, म तलको विद्यार्थी थिएँ। हामी दुवैजना आफ्नो कक्षाका फर्स्ट थियौँ र उहाँ र मेरो साह्रै टक्कर पर्थ्यो। मित्रता पनि त्यत्तिकै गजब हो। मलाई पढाउने शिक्षक अहिले हेड सर हुनुहुन्छ, पछि नाता सम्बन्धमा पनि जोडिनुभयो, श्री हस्तबहादुर लामालाई पनि म सम्झिन चाहन्छु। र उहाँले भन्नुहुन्थ्यो, पुण्य बाबु, भविष्यमा यो देश सम्हाल्ने एउटा सच्चा सपुतको रूपमा अगाडि बढ्नु, डाक्टर इन्जिनियर होइन, नेता बन्ने कोसिस गर्नु भन्नुहुन्थ्यो। उहाँको आशीर्वाद लागोस्। र यहाँहरूलाई म यही भन्न चाहन्छु, टोनी हागन भन्ने विश्व प्रसिद्ध स्विस विद्वान भूगर्भविदले एकचोटि भन्नुभएको थियो, नेपाल संसारमै सबैभन्दा बढी जातीय सहिष्णुता भएको देश हो, यो नेचुरल ब्युटीलाई म सम्मान गर्छु भनेर भन्नुभएको थियो। स्विजरल्यान्डलाई सिँगारे प्यौलीको तुलना गर्नुहुन्थ्यो र नेपाल नेचुरल ब्युटी हो भनेर उहाँले भन्नुहुन्थ्यो। र लोड सेडिङको समुद्रबाट यो देशलाई मुक्त गर्ने कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर सडकमा आन्दोलन गरेर पिटाइ खाने धेरै मान्छेहरू यहाँ हुनुहुन्छ। त्यो मध्ये म पुण्य गौतम पनि एउटा हुँ र कुलमान घिसिङज्यू, त्यसै गरी यहाँ जति पनि देशमाया दिदीलाई पनि देखिरहेको छु, विनयजङ बस्नेतजी, त्यसै गरी अरू सबै महानुभावहरू, आसमानजी हुनुहुन्छ, सबै भूमिपुत्रहरूलाई म सल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि लासो फ्याफुल्ला भन्न चाहन्छु। यहाँहरूको यो सांस्कृतिक गौरवको झन्डा हर हमेसा सगरमाथाको शिरमा फहराओस् र यो देश चलाउने म्यान्डेट एक दिन तामाङ समुदायको भूमिपुत्र देशभक्तलाई मिलोस्। मलाई मेरो 32वटा दाँत छ, तर रिठे झाँक्रीले चिलाएको छैन। म मार्क्सवादी हुँ। मैले तपाईँलाई भन्छु, सानोमा हामीले जनै धारण गर्थ्यौँ, सन्जय गायत्री मन्त्र भन्थ्यौँ, तर ओम मणि पद्मे हुँ भन्ने यो महान स्लोगान पनि मन्त्रोच्चारण पनि गर्दै हुर्किएको मान्छे हुँ। म यस्तो जातीय विभेद छुवाछुत अन्त्य हुनुपर्छ भनेर कम्युनिस्ट आन्दोलनमा लागेको एउटा जुझारु योद्धा हुँ र यहाँहरूलाई शुभकामना दिन चाहन्छु। दिन दुगुना रात चौगुनाको दरले तपाईँहरूको प्रगति होस्। नेपालको आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनको मुद्दामा यहाँहरूको अहम भूमिका हुनेछ। यहाँहरूले होस्टे गर्नुहोस्, हामी हैस्य गर्छौँ, तपाईँहरूको अगुवाई स्वीकार्छौँ। तपाईँहरू, मैले फेरि पनि भन्न चाहन्छु, यो आशीर्वचन जस्तो हुन सक्छ, भविष्यवाणी हुन सक्छ। म कुनै नास्त्रेदमस रिठे झाँक्री होइन, तर आत्मविश्वासका साथ भन्न चाहन्छु, यो स्टेजमा बस्ने र यो मञ्चमा बोल्ने मध्ये भोलि यो देशका राष्ट्रपति, प्रधानमन्त्रीको रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। शेरबहादुर तामाङजीले गरेका असल असल कार्यहरू हेर्नुहोस्। एउटा सच्चा अत्यन्तै क्यापेबल मन्त्रीको रूपमा, नन करप्ट मन्त्रीको रूपमा उहाँले आफ्नो छवि बनाउनु भएको छ। उच्च एकाडेमिक व्यक्तित्व हुनुहुन्छ कुलमान घिसिङ शेरबहादुर तामाङज्यू। त्यस्तै यहाँ लामा धर्मगुरु पनि तपाईँले देख्नुभयो, कति मिठो प्रवचन दिनुभयो। शान्ति, अहिंसा, बुद्धका सम्यक मार्गहरूको विषयमा उहाँले जुन ढङ्गले आफ्नो आवाज बुलन्द गर्नुभयो, म धेरै प्रभावित भएँ। फुलमानजी जानुभयो, तर कुलमान सर यहाँ हुनुहुन्छ है। तपाईँहरू मिठा मिठा तामाङ सेलोहरू गाउने तामाङ चेला चेलीहरूको सुमधुर कोकिल कण्ठी आवाज र बुलन्द आवाजबाट मोहित मन्त्रमुग्ध हुनुहोस्। सङ्गीत र साहित्य भनेको यो देशको पहिचान हो। यति भन्दै यहाँहरूलाई जुन ढङ्गको यहाँहरूले काम गर्नुभएको छ, हरेक क्षेत्रमा सफलताले पछ्याओस्। तपाईँहरूलाई दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति मिलोस्। र म फेरि पनि यहाँहरूलाई आशीर्वाद भन्न चाहन्छु आयोजक मित्रहरू, यसपटक त तपाईँहरूले झन्डै झन्डै यो सानो चौर भर्नु भएको छ। अर्कोचोटि यो तिमाल जात्रालाई बौद्धबाट तपाईँहरूले एउटा जुलुस बनाएर खुल्ला मञ्चमा जानुहोस्, भ्रिकुटी मण्डपमा जानुहोस्। तामाङ समुदाय भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली हर ठाउँमा फैलिएको समुदाय हो। यो जात मात्रै होइन, यहाँ विभिन्न वर्णहरू छ, यहाँ विभिन्न समुदाय छ। यो समुदायलाई म सल्युट नमन गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, मसँगै तपाईहरूले भन्नुहोला, लासो फ्याफुल्ला। हस्त, अभिवादन, नमस्ते।